नमस्कार। सिने हाइलाइट्स अन्तर्गत रमाइलो कुरा चम्सुरीका साथमा आज फेरि म उपस्थित भएकी छु कल्पसा डङ्गोल। आज मेरो साथमा हुनुहुन्छ मेरो सम्धि यानि कि सुरवीर पण्डित। नमस्कार सम्धिज्यू, यसै नमस्कार गरौँ न।
हजुर नमस्कार हजुर।
जस्तै नमस्कार नमस्कार।
हजुर हजुर नमस्कार हजुर। हजुरहरूलाई पनि नमस्कार सबै।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु।
नेपालको हास्य कलाकार मध्ये सबैभन्दा बिची हास्य कलाकार सुरवीर पण्डित रे भनेर
हजुर हजुर। ए त्यस्तो नहुन सक्ला हजुर, कसले सुनाइभएको थियो हजुरलाई?
एनटिभी प्लसमा कुनै सिरियल हेरे पनि सुरवीर पण्डित, एनटिभीमा जुनै हेरे पनि सुरवीर पण्डित, फिल्ममा सुरवीर पण्डित, म्युजिक भिडियोमा सुरवीर पण्डित, जहाँ पनि सुरवीर पण्डित भन्ने सुनेको थिएँ। यसको रहस्य चाहिँ के होला?
रहस्य केही हुँदैन, इच्छा चाहिँ त्यस्तो हो हजुर। एनटिभीमा पनि, एनटिभी प्लसमा पनि, कान्तिपुरमा पनि, जति च्यानलहरू छन् सबमा, पत्र पत्रिका सबमा, एफएम रेडियो सबमा होइन हजुर, जताततै होस् भन्ने इच्छा हो हजुर।
हजुर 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 हजुर, मैले प्रश्न सोध्दैछु, दायाँ बायाँ कोही छैन, तपाईँ उता किन फर्किनु भएको हो?
ए इच्छा चाहिँ त्यो
कि सम्धिनीसँग आज लाज लागेछ?
लाज भन्ने कुरो के हो भन्ने नै थाहा छैन हजुर। म त नकचरो हुँ हजुर म।
थाहा छैन है हजुरलाई।
हजुर
अनि एउटा तपाईँको एकदमै पर्सनल तर एकदमै चर्चामा आएको कुरा सोध्छु है, रिसाउनु त हुन्न नि?
ए हस् हजुर। ए रिसाउँदिनँ हजुर।
तपाईँले मोटरसाइकल ओह्रालो भयो कि स्टार्ट बन्द गर्नुहुन्छ, अनि नचल्ने ठाउँमा साँच्चै बन्द गरेर दोहोऱ्याएर हिँड्नुहुन्छ अरे भन्ने एकदमै बजारमा चर्चा छ, किन होला यस्तो?
हो हजुर।
के हो यो, हो कि होइन?
होइन यसलाई चर्चा भनिरहनु पर्दैन हजुरको, यो एउटा मितव्ययिता हो हजुर।
ए मिट पेज।
मितव्ययिता हेर्नुहोस् त, त्यति टाढादेखि आउँछ होइन हजुर, अनावश्यक किन चाहिँ उ गर्नु भनेर त्यसलाई चर्चा गर्नु पर्दैन, त्यसलाई मिल्छ भने अनुसरण गरौँ भन्ने मेरो निवेदन हजुर।
हजुर हजुर, होइन सबैलाई पनि बरु ओह्रालोमा स्टार्ट नगरौँ भन्ने हामी दर्शकहरूलाई पनि निवेदन गरौँ होला।
हजुर हजुर त्यो जरुरी नपरिकन त्यस्तो चिजहरूको दुरुपयोग नगरौँ, सदुपयोग गरौँ, मेरो निवेदन हजुर है।
हजुर, राम्रो विचार, राम्रो विचार।
हजुर ए हजुर हजुर हस् हजुर हस् हजुर।
फेरि एकचोटि नमस्कार हजुरलाई, नमस्कार। तपाईँ एउटा एकदमै मेहनती कलाकार हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ। नेपाल बन्द भए पनि यदि तपाईँको सुटिङ छ भने मोटरसाइकल चल्दैन, गाडी चल्दैन, नानथानदेखि तपाईँ हिँडेर आउनुहुन्थ्यो अरे हो?
हो त
कति घन्टा लाग्छ नानथानबाट काठमाडौँ पुग्नु?
त्यही 2-2.5 घन्टा
अनि पहिला मोटरसाइकल किन्नुभन्दा अगाडि तपाईँ एकदमै स्ट्रगल पिरियडमा त्यति बेला पनि फिल्म धेरै खेलिराख्नु भएको थियो, त्यति बेला तपाईँलाई ढिला भयो भने घरसम्म पुर्याइदिनुहुन्थ्यो कि निर्माता निर्देशकहरूले?
कोहीले पुर्याउनु हुन्थ्यो, कोहीले अब त्यति टाढा कहाँ जाने यतै बस्नुहोस् भन्नु
नपुर्याउँदा राति हुँदा तपाईँ कसरी आवत जावत कसरी गर्नुहुन्थ्यो?
हिँड्थेँ।
नानथानबाट हिँडेर आउने जाने।
हजुर हजुर।
धन्य तपाईँको एक्सर्साइज। त्यही भएर पनि तपाईँ यस्तो यङ देखिरह्यो होला अहिलेसम्म। खुसी लागेन मैले यङ भनेर?
खुसी लाग्यो।
बेला बेलामा मलाई त साइड हान्नुहुन्थ्यो मेरो भाषामा, अहिले यत्रो भन्दा के गर्नु भएन।
साइड हान्ने के के भन्नुहुन्छ
अनि हजुरको परिवार कतिजना, बालबच्चा के कस्तो छ?
हजुर? एक बाबु 3 नानी हजुर, मात्र 4वटा हजुर, मात्र 4वटा।
चारवटा मात्र, चारवटा, कमसेकम छवटा त बनाउनु पर्थ्यो नि,
ईश्वरको कृपा, ईश्वरको कृपा हो सबै हजुर। भोलि बन्ला पनि हजुर, बन्ला पनि घट्ला पनि सबै ईश्वरको।
अझ बन्ला पनि। तपाईँको भविष्यको योजना के छ?
एउटा पहिला असल मान्छे बन्ने, त्यसपछि असल कलाकार बन्ने। अहिले भर्खर भने नि हजुर, इच्छा चाहिँ मेरो सबै च्यानलहरूमा आउने, सबै एफएमहरूमा, सबै पत्र पत्रिकाहरूमा जताततै सुरवीर पण्डितको चर्चा।
हजुर, म यता छु। तपाईँको घर कहाँ रे?
मेरो घर शिवपुरीको फेरि हजुर।
शिवपुरीको फेदीमा तपाईँको 24 रोपनी जग्गा छ अरे, तपाईँ त भयङ्कर करोडपति रे भन्ने सुनेको थिएँ मैले।
हजुर सही हो हजुर, गाउँ पुरा त्यो गाउँको जोड्दाखेरि त भइहाल्छ हजुर। पुरा नेपालै मेरो हो, पुरा नेपालै हाम्रो।
गरौँ न, प्रसङ्ग बदलौँ न, यो टोपी खोलेर तपाईँको टुप्पी एकचोटि हेरौँ न,
बदल्यौँ न, ढिलो नगरौँ। ए हजुर, ए हजुर, यसमा के आइतबार हजुर?
यसो घुमाएर देखाउनु न,
ल हजुर, कसरी घुमाउने केही रहस्य नै छैन हजुर।
यसको रहस्य चाहिँ के हो?
अब
अनि यति लामो तपाईँ जिन्दगीमा नकाटे हो यति प्रायःवटा
जिन्दगीमा होइन, 10-15 वर्ष भयो यसलाई नछो। यो होइन, एउटा अब जीवनमा केही पाल्न सकिएन, एउटा टुपी र दारी चाहिँ पालिदिउँ भन्ने सोख हो हजुर।
त्यति भए पनि दारी सोध्ने विचार चाहिँ तपाईँले पहिल्यै एन्सर दिनुभयो।
हजुर हजुर।
टेलिफिल्म चाहिँ सानो पर्दाको कलाकारलाई ठुलो पर्दाको कलाकारलाई अलिक हेप्ने चलन छ नि, त्यसमा तपाईँको भनाइ के छ?
अब हेपुन्, अब उनीहरूको त्यसमा उनीहरूको अब होइन, उनीहरूको बुद्धि विवेकले अब ए हजुर, अब हेपुन् न, हेपेर को सानो भएको छ हजुर?
फेरि उता म यता छु, म यता छु। हजुर
कुरा पनि मेरो काटे जस्तो लाग्दैन हजुर, हेपे जस्तो पनि मलाई खासै लाग्दैन। मैले त्यति धेरै काम पनि फाटो फाटोफुटो एक दुईवटा हो हजुर।
हजुर हजुर, गरे जस्तो लाग्दैन। हजुर, फाट्ट फुट्ट मतलब दिनभरि बिजी हुनु।
कुनै दिन पनि खाली नहुनु
त्यस्तो होस् भन्ने चाहना हजुर मेरो।
होस् तपाईँको त्यस्तो। तपाईँको जिन्दगीमा भएको कुनै खुसीको क्षण के छ भन्नुहोस् त?
अब खुसीको क्षणहरू धेरै छन् हजुर।
एउटा त्यसमा
एउटा खुसीको क्षण हजुर, अब म त अब हेरिबक्सिस् न हजुर, हजुरलाई थाहै छ, मुस्किलले रोल पाउने, पाउँदाखेरि पनि त्यही काका माइलोबा अब यस्तै सानो सानो रोल पाउने। अचानक 1-1.5 वर्ष अगाडि बडा महाराज राज पृथ्वीनारायण शाहको भूमिका पाएँ हजुर।
स्टेजमा।
स्टेजमा पनि तितो सत्यमा पनि हजुर, त्यो पनि एउटा अविस्मरणीय क्षण नै मान्छु मैले हजुर।
ए हजुर हजुर,
अघि अब अर्को एउटा अविस्मरणीय क्षण के भन्यो होला भने, म त कलाकार कोसिसमा छु हजुर, कोसिसमा छु हजुर।
कोसिसमा हजुर, अहिलेसम्म कोसिसमा होइन, कोसिसमा हजुर हजुर
लगभग जेठ पोहोर जेठ 3 गते हजुर मलाई त्यो
हजुर। एवार्ड
टेली अवार्ड 3वटा
त्यत्रो विधामा नोमिनेसन भएको थियो, तपाईँले एवार्ड पाउँछु कि जस्तो लागे पनि थियो होला, तर किन ल तैपनि तपाईँ उपस्थित चाहिँ किन हुनु भएन?
थिएन, मलाई लागेको थिएन। म अब त्यो सुनको बिहानी भन्ने सिनेमाको लागि त्यहाँ उसमा झापामा थिएँ म। अनि निर्देशकज्यूसित मैले निवेदन पनि गरेको, हाम्रो लक्ष्मीनाथ शर्माज्यूसित, उहाँले भन्नुभयो कि त्यो क्लाइमेक्स चलिरहेको सिनेमाको अन्तिम दृश्य चलिरहेको थियो, उहाँले जान मिल्दैन भन्नु।
धेरै खुसी लाग्यो, यति समय दिनुभयो, यति हँसाउनु भयो, बिदा पाऊँ।
हजुर पुग्यो त हजुर, हाम्रो कुरा फेरि पछि गर्ने हजुर।
कुरा पुग्यो, केही भन्ने इच्छा छ?
के खोइ त्यो पनि आउँदैन भन्ने बेलामा त्यस्तो कुरा आउँदैन हजुर।
नमस्कार गरौँ न, नमस्कार।
नमस्कार हजुर, हजुर नमस्कार। क्षमा चाहन्छु हजुर, केही बढी बोलेको भए फेरि भेट्न पाइयोस्। नमस्कार।
यस्तै यस्तै रमाइला कलाकारहरूको साथमा हरेक हप्ता हामी उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।